हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ
हेलो सबैलाई दर्शन हजुर।
नमस्ते।
यहाँ नौमी राईको च्यानलमा। आज चाहिँ
दर्शन।
कस्तो हाँसो र मलाई त।
धेरै दिनपछि चाहिँ हामी चाहिँ भेट गरेर चाहिँ यहाँ मुकबाङ भिडियो लिएर आउँदैछौँ। के के छ भन्नु त?
आज चाहिँ मोमो,
मोमो छ अनि त्यसपछि टुपियम,
चिकन हो कि के को मोमो?
चिकन मोमो नि।
चिकन मोमो, टुपियम, अनि त्यस पछाडि उहाँ चाहिँ खाना खानुहुने अरे
ए चिकन मोमो हेर्नुहोस् त।
अनि मेरो चाहिँ खानामा के छ भने पोर्क मासु अनि किनेमा अनि फर्सीको मुन्टा अनि यहाँ चिकन लेग पिस।
सुँगुरको मासु, किनेमा, अनि त्यस पछाडि यो अचार।
ल हौ खाउँ होला हौ।
कोक पनि खाउँ न।
ए ए ए अनि यहाँ चिसो पनि छ है।
ए कोक
कोकलाई पनि
ल ल, मलाई यहाँ खानु मन लागिसक्यो, म सुरु गरेँ है साथीहरू।
खानु गर्नु गर्नु तिम्रो तातो छ नि त है, खाऊ।
तात्तातै खाने क्या।
मेरो पनि तातो छ है तर है।
मोमोको अचार चाहिँ यहाँ छ, ल्याउनु त,
अँ किन
यो
ए यसलाई खुट्टा फाल्नु त्यतातिर है।
लगाइदेऊ।
बनाइन्छ।
अचार हेर्नु त, यस्तो मिठो छ अचार।
हो
मैले अघि पनि चाखेको अचार, यसरी लाउँछु वरिपरि।
त्यो हाल्दैछ मैले अस्ति नै
पिरै खाने हो नि त।
होइन। म चाहिँ फेरि साग र भात, मुन्टा र भात।
ल हेर्नु है साथीहरू, यस्तरी खाने हो क्या अब मोमो वाम गरेर
यो टेबल सानो भएर
मोमो चाहिँ खतरा।
खाऊ यार खाऊ।
हुन्छ।
अहिले उता राख्दै ठाउँ खाइ साह्रो गरी हो।
के हुन्न यहाँ होस् न,
ल
डल्ले खुर्सानी छ।
टेस्ट गरौँ न ल तपाईँले।
त्यसो गर्नु
यस ल खानु जोडेर राख्छ फेरि।
अहिले खान्छु। त्यो खान्छ भने भात त लुत्दैन फेरि।
यो चाहिँ केलाई उता राख्छु म त, यो पनि खाने हो,
ल के भन्छ यो खाउनु बरु।
यसले निकाल्छु। यो लसुन क्या, लसुनको कटनी खाने बिन
ए
एउटा टेस्ट गरौँ।
उयो चाहिँ काकातिर उयो है धरान मिनातिर पठाइदिएको उयो।
धरानबाट।
अँ
ए माया धराने,
होइन
माया धरानी।
हाम्रो मिनातिर पठाउनु भएको
मिठो छ है त्यो लसुनको।
हो। अमिलो छ,
मिठो
अस्ति अमिलो भएको थिएन नि त,
हो, सँगै लाग्दो
त्यही भएर
चाउचाउ राखेको छ ल।
हवस् अहिले म यतै बस्छ।
कस्तो मिठो मोमो क्या।
के अनि नमुराएर बनाएको नै।
यसको रेसिपी चाहिँ हामीलाई पनि सिकाउनु पर्यो है। एक्लै एक्लै यस्तो मिठो छ मोमो। यो मोमो चाहिँ हाम्रो नौमी राईले चाहिँ फ्रोजन मोमो बेच्नुहुन्छ। तपाईँहरूलाई पनि चाहियो भने काठमाडौँ आसपास हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अँ हो त।
नम्बर पनि राख्नु न नमु राईलाई।
ल मेरो त दार्जिलिङ स्टाइलको हुन्छ क्या मोमो, बोक्रा पातलो, अचार त दामी हुन्छ,
किमा कस्तो छुट्टै टेस्ट क्या,
सबले त्यही भन्छ हौ।
मिठो छ बेग्लै।
खाऊ मजाले खाऊ, अचार पनि खाऊ, खाऊ सबै खाऊ है।
खुट्टा पनि खानु होला नि त, हेर्नु है खुट्टा।
मिठो। ल ल खाऊ खाऊ। अझ मैले पाहुना निमन्त्रणा गरेको नि त दुईजनालाई।
हजुर।
मोमो चाहिँ मलाई साह्रै मिठो लाग्यो।
यस्तो यहाँतिरको होटलतिर किनेर खाँदाखेरि कस्तो हुन्छ टेस्ट, अर्कै हुन्छ नि है।
त्यो त छुट्टै हुन्छ।
मिठो।
म चाहिँ त्यो सिक्किमको भएको भएर सिक्किम स्टाइलले बनाउँछु नि त,
मोमो है।
अँ बिना मसलाको।
उतातिरको मिठो हुन्छ है,
वाउ, इन्जोय गर है, इन्जोय गर मजाले।
मिठो भइरहेछ।
तातो तातो होला है। कस्तो मिठो हुन्छ नि।
छ।
आनन्दले खाँदा नि।
आराम से खानु।
टक्क टक्क सबै मिलेको।
खानु हो झन् लाएर।
खाइसकिन्छ।
अझ खानु मजाले चोप्ता हुन्छ त।
अचारमा चोप्दै खानु। ल्याउ त उचालेर यस्तो खानु नि त हेर्नु त साथीहरू।
मोमो चाहिँ सकाइहरू भन्दा नि।
छ थप्ने पनि।
होइन, सेतो बस्दा कस्तो मिठो हुँदैन क्या है। त्यो भयो।
मोमो चाहिँ कति ठिक्क ठिक्क हो है फेरि।
हो, ठिक्क साइजको छ है, ठुलो पनि होइन सानो पनि होइन।
ठिक्क।
यो बोक्री चाहिँ कस्तो पातलो है।
मिठो हुन्छ नि त, खाने हुन्छ है यहाँ थप्ने।
उसको त डल्लै छ।
यो त खाइसकेको छैन।
तर कस्तो इन्जोय भएछ आज मलाई।
सबै साथी साथी खाँदा कस्तो मजा आउँछ क्या।
आनन्द
एक्लै खाएको त लाज, आजभोलि त मलाई भिडियो गर्नै लाज लाग्छ हौ।
मलाई पनि त। एक्लै मुखमा त लाटे जस्तो देख्छ है।
के बोल्नु बोल्नु जस्तो हुन्छ।
हामीलाई फेरि बोल्नु पनि आउँदैन नि त। मूर्ति जस्तै भएर खाने हो गप्पै गमलाएर। के भयो? के खायो?
अकबर खानु। म त मिठो लाग्यो। यही हाम्रो जुठो चलिहाल्छ, म त
ल यो अलिकति छ भयो घरमा।
खाने पनि मिठो लाग्यो।
ल। सानो ताल परेन त हौ।
तपाईँलाई
अचार मिठो भयो? पिरो कति भएछ?
एकदम ठिक हो, सबै मिठो हो। चाउचाउ राखिदिएको थियो नि खोइ त।
होइन नखाएको। मलाई फेरि किनेमा छुट्टै मिठो भएको छ फेरि।
किनेमा त मिठो है।
तपाईँ।
मलाई त होइन है। खै त्यो टिस्यु कहाँ छ? त्यो पड्क्यो त्यसलाई।
पड्क्यो।
आया, तातो पिरो है, कस्तो दामी भएको छ।
म चाहिँ फेरि खाएको बेला बोल्नु बिर्सिँदो रहेछु कि।
म त्यस्तो छ, मलाई फेरि खाना बेला बेसरी बोल्नु आउँछ नि। अरू बेला चाहिँ खालि हाँस्नु मात्रै आउँछ, के भएको त्यस्तो खितिति खितिति।
बानी।
खाने बेला चाहिँ बोल्दा खानु मन लाग्छ।
हामी नहाँसी बोल्नु आउँदैन है। म चाहिँ कस्तो छु भन्नु, म पनि त्यस्तै होइन।
त्यस्तो छ। गट्ट।
चपाएर हाँस्नु है।
कसरी हाँस्छ अरे?
यसो गरेर हाँसिरहनु।
तिमी त घरको उयो जस्तै हिजो भन्दै थियो नि।
के जस्तो? ए त्यो डग यस्तो गर्छ क्या त्यही।
है।
खुवाएको खाऊ है।
कस्तो मिठो आयो दुईजना त, मलाई कस्तो चित्त बुझ्यो।
मिठो छ।
मिठो छ नि त।
पुरा चित्त बुझ्यो मलाई त।
के खानु मन लागेको छ है?
के?
मोमो।
अबे मेरो भएको छ मोमो, मलाई वाक्क लागेर।
लेग पिस खानु।
मलाई सबै भयो। पुट्टो कन्डो हेर नि यहाँनिर।
त्यो कन्डो भन्दैन के अरे?
पुट्टो।
चिकन diamond.
Chicken diamond.
Diamond.
चिकन, त्यसलाई कसले नाम राख्यो चिकन डायमन्ड? कस्तो हुन्छ हौ, खाऊ न हातले।
हातले हान्दा हुन्छ है।
ए हातले गर्नु के हुनु?
अझ हातले खाएको खान्छ।
हामी त नेचुरल हो।
मिठो हुन्छ क्या हातले खानु।
साट सधैँ सधैँ हान्नुपर्छ।
मोमो छ है तातो यहाँ।
भयो।
खाऊ न छोरा, त्यो तातो तातो छ, मिठो।
देऊ देऊ देऊ।
कस्तो थुप्रै खाऊ होला।
धन्य हान्नुपर्छ।
खान चाहिँ पाइँदैन होइन?
खानु चाहिँ पाइन्छ।
म त कति बजी किनेर खाएको, मिठो भएछ। किनेमाको रस तातो तातो।
साह्रै मन पर्ने है किनेमा।
मनपर्छ। अब सक्यो त नि।
राई लिम्बूको त अनि फेभरेट हो नि त।
मन पऱ्यो के सक्यो, आफै बनाउनुपर्छ।
अहिले पनि बेच्दै हुनुहुन्छ?
छैन नि, कहाँ भ्याउनु।
मोमो पनि बेच्नु कि यो पनि बेच्नु है।
मोमोले गर्दा केही भ्याउँदैन।
अगायो हौ मोमो, तिमी खाऊ ल, म दिन्छु।
है। हाल न दुई तिन जस्तो लिनुलाई।
हेर्नु गाइज, मोमो यहाँ सिन्दैछ।
खायो मोमो।
तातो एउटा खाऊ त ल, एउटा ल्याउ न।
भरे सुप मात्रै देखाउला नि। खाऊ चुप। पाहुना बोलाएको
दुईवटा पो आउँछ त।
दुइटै खाऊ न।
दुइटा खाउँ न त, एउटा आउनु नमानेको होला नि त।
ल म तिनवटा खान्छु।
हो खै म दुइटा खाउँ त, साह्रै मिठो गरेर खायो गाइसहरूले।
गाई चाहिँ
मिठो छ।
हो
गाई भैँसीले। सरी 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 है सरी, कस्तो ऊ आयो।
यस्तो पात बोक्रा भएको मोमो खानुपर्छ, यस्तो मिठो। आम्मामा।
यो चाहिँ तातो तातै खायो भने त कति खाइन्छ है।
अँ
हाम्रो यहाँ धेरै भयो क्या, त्यही भएर कति 15 15वटा हालेको होइन।
अँ
यो कति थियो एउटाकोमा?
15 15 हो।
हो।
15 15, त्योसँग 15 16 17वटा भयो होला।
अस्ति मेरो फुपूहरूले पनि देखेको जस्तो आम्मा मिठो गरेर
मिठो भयो रे।
तातो तातो। अचार त पिरो रहेछ त हौ।
पिरो तीमाथि
मा अचार त अति पिरो भएछ।
पिरो पिरो।
मैले पिरो भनेर दिएको नि, पिरो खान्छ भनेर।
ठिक छ। यो मोमोको चाहिँ कस्तो मजाले पातलो है। यतातिरको मोमो चाहिँ पुरा मसला हालेको हुन्छ कि धेरै, अनि कस्तो हुन्छ है।
बोक्रा बाक्लो के
बोक्रा पनि बाक्लो।
र त बोक्रा बाक्लो भएछ मोमो मिठो हुँदैन नि।
अझ मिठो हुन्छ।
बाफ्रे खानु सक्दैन अचार त खप खप।
खाने हो खाने हो।
हो
अचार पुग्यो तिमीलाई?
अँ
बाई।
अब यहाँ अचारले
तिमी उता उता जान्छ, त्यहाँ क्यामेराले खिचेको छैन नि भरे।
ल हो।
अनि खानुको सुरुमा पलट टिममा खाएपछि मात्रै हाँस हुन्छ क्या
मैले त मेरो टाउकै काटेको थिएँ बिचरा मेरो।
मेरो चाहिँ काटिन्छ होला।
होइन है। कस्तो मिठो भयो।
चलाकसँगले मिठो भयो।
हौ साथी,
अनि घरको मोमो
यो कसको हो, खाइदिउँ?
पिरो भयो। पिरो त अगाउँदा अगाउँदा गएपछि पिरो पिरो हुन्छ त है।
के के नपुगे जस्तो होइन।
सुरुमा त थाहै हुँदैन कि भोकले खप्मा खान्छ, अगाएपछि पिरो अमिलो चिल्लो सबै थाहा हुन्छ। नपाएको काँचो
त्यो चाहिँ हो सबैलाई हो नि।
सब मिठो छ।
हो। अलि नुन चर्को भयो भन्छ लास्टमा फेरि है। अझ खाना दिनु पनि छ, 10 पनि नपाउनु। यो दुइटा खाउँ न,
भयो त्यो खायो भने त
सक्दिनँ।
सक्छ उयो आधी आधा खाउँ न त।
खाऊ।
मन सक्दैन, कसम सक्दैन दिदी।
खै भन्नु उयोलाई मात्र हड्डी सबै कडक कडक पाएर
त्यो त पानी हाल्नु छ, पानी छ
छ चिसो भन्ने।
पिरो चाहिँ बब्बाल भए।
सरी सरी सरी,
पानी पनि चिसो छ, त चित्त पुग्छ।
फ्रिजको पानी।
कस्तो स्याटिस हुन्छ कि चिसो पनि खानु पायो भने
धेरै भयो खानेकुरा नि।
कडक कडक पार न।
अगाइसके त नि कति धेरै खाइसक्यो।
मन लास्ट भयो।
खै त्यो कोक ल्याउ न हौ त्यसलाई खाउँ त। आम्मामामा बे खोलेर राखेको खै ढक्कनी ल यसको बिचरा बिजोग भयो होला। खुले मात्रै हुन्छ अहिले पहिले।
ल
खुसी भयो म त दुईजना टक्कर खाएको देखेर।
मिठो छ, सबै मिठो।
भोक पनि लागेको, फेरि मिठो छ नि त है, पिरो अनि तातो अनि टक।
मिठो। कसलाई चाहिँ मन पर्दैन यस्तो मिठो मोमो?
हो उयो खाऊ न, म त खाएको हेर्छु क्या यो कुइना कुइना खाऊ न।
ओके।
हड्डी पनि छोडेन भन्छ होला
मासु मासु खाइसक्यो, अब किन हड्डी खाने होइन साथीहरू?
त्यो झन् मिठो हुन्छ नि, कडक बिना खान्छ त्यो।
भयो मलाई।
ए हो बिचरा मेरो बेलाले खान्छ।
कुकुरले मात्र हड्डी खान्छ त, म त मान्छे हो नि त अरे। बेलाले खान्छ,
यो अगाडि यति राखेको खास कडम कडम पार्छ नि मासु, यता मासु छ नि अझ खाऊ न
बेलालाई राखिदिएको हो।
बेला
एकदमै मोमो पनि एकदम टेस्टी।
सरी।
अब यो अचारको त झन् कुरै नगरौँ, मान्छे हेर्नु बनाउने मान्छे नै खतरा हुनुहुन्छ।
आजको हाम्रो खाना चाहिँ सकिसक्यो।
यो चाहिँ एकदमै हाम्रो दिदीले चाहिँ अस्तिदेखि नै हामीलाई खानुको लागि इन्भाइट गरिराख्नु भएको थियो। हामी चाहिँ त्यही त नभ्याएर आफ्नो आफ्नो काम हुन्छ नि त, त्यही भएर बनाउनु पनि पाएको थिएन।
नभ्याएर नि है।
साथीहरू हाम्रो भिडियोलाई माया गरिदिनु होला, हाम्रो नवमी दिदीको च्यानललाई एकदमै धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला होइन।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति मिठो मोमो खुवाउनु भयो हामीलाई होइन,
हजुरहरूकै यहीँ है चक्रपथ नजिकै, चक्र के काठमाडौँभरि हुनुहुन्छ भने तपाईँहरूलाई फ्रोजन मोमो चाहियो भने होइन, दार्जिलिङ स्टाइलको मोमो चाहियो भने सरी यो कस्तो को खाना उहाँलाई सम्झिनु सक्नुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सम्झिनु होला उहाँलाई। जुठा हातले क्या
अब हुन्छ नि, मेरो चाहिँ धेरै चाहिँ अचार मन पराउँछ क्या, अनि मोमोको
एकदमै मिठो छ होइन। अचार यो अन्त मोमोमा अचार
अचार नि दिनुहुन्छ तपाईँ?
अनि म अचार पाइहाल्छ त थाहा छैन, मोमो र अचार पाइन्छ।
बिना हुन्छ? यो अचार चाहिँ त्यो तिलहरू नहालेको है, यो चाहिँ तिलहरू नहालेको अर्कै तरिकाको छ यो, अर्कै घरमै बनाएको अचार जस्तो टेस्टी हुन्छ।
टमाटरको मात्रै सिम्पल सादो छ।
अनि मोमो त झन् के भन्नु, मोमोको त कुरै नगरौँ, त्यस्तो मोमो यहाँको रेस्टुरेन्टतिर पाउँदैन, पाउँछ तर कस्तो अर्कै टेस्ट हुन्छ कि। यो चाहिँ एकदमै
बोक्रा बाक्लो हुन्छ नि त यतातिर चाहिँ,
ट्राई गर्नु न कस्तो लाग्छ होइन।
बोक्रा बाक्लो हुन्छ, ट्राई गर्नु होला।
बोक्रा बाक्लो अनि मासु थोरै है।
तपाईँहरूले एकचोटि मगाएर चाख्नु होइन, अनि तपाईँहरूले फेरि पनि मगाउनुहुन्छ। यो चाहिँ मेरो के भन्नु प्रमिस भयो, अन्त बाचा भयो।
प्रमिस भन्नु न है, नभए मौसमै जिम्मा।
मेरै जिम्मा।
आयो ल,
ल
आजलाई यति भन्दै हामी बिदा हुन चाहन्छौँ कि बस्ने एकछिन?
के कस्तो लाग्छ हजुरहरूले राम्रो मिठो मिठो स्विट कमेन्ट छोड्नु होला भन्दै।
कमेन्ट गर्नु होला।
यत्रो खाएपछि त कम त राम्रो आयो, आउनु परेन।
मलाई चाहिँ त खानै नपाए जस्तो खाएन।
हामीले पो खाएको छौँ त, उहाँ साथीहरूले त हेर्नु भएको छ नि त।
मिठो गरेर खाइदिएछ हाम्रो मेरो पाहुनाले हो। धेरै धेरै धन्यवाद आएर खाइदेऊ।
हामीलाई यति मिठो खुवाएकोमा चाहिँ धेरै धन्यवाद भनौँ है।
अनि आएर खाएको पनि धन्यवाद नि त हौ।
तपाईँलाई चाहिँ धन्यवाद, तपाईँको हातलाई
भरे किनेमा।
किनेमा गरिरहेछ दिदीको हातमा चाहिँ डङ्गै
आयो
यो किनेमाको झोल हो नि त, अब हामी त किनेमा साह्रै मनपर्छ नि त, त्यही भएर।
किनेमा। किनेमाको बास्नै अर्कै हुन्छ नि त। हामीलाई चाहिँ एकदम मनपर्छ।
ल आजलाई के भन्नु,
ल भन्दै के कस्तो लाग्छ हजुरहरूले एकदम धेरैभन्दा धेरै माया गर्नु होला है त।
आजलाई यति भन्दै हामी यहीँ भन्दा बाई बाई गाइजहरू।
बाई बाई।
धेरै माया हजुरहरूलाई।
खाऊ न।
भयो लु मलाई।